राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ चुनाव जित्नेवाला थियो भने त्यहाँ अलि हेभीवेट उम्मेदवारहरू खडा गरिन्थ्यो। एमालेलाई जिताउनकै लागि अब माओवादीबाट गएको एउटा भगौडालाई गएर चाहिँ तपाईँको टिकट दिएको छ रासोपाले। अहिले जित्ने त मेरो बुझाइमा चाहिँ अब एमालेको उम्मेदवार जित्ने जस्तो देखिन्छ। तथापि सबैले पहिचानको कुरा पनि छ नि त। पार्टीलाई बिर्सेर, झन्डालाई बिर्सेर, व्यक्ति बिर्सेर अब हाल्दै भन्दाखेरि अब पहिचानवादीले पनि जित्ला। युवराज सफल डराएर लुकेर छिपेर बोल्ने मान्छेहरू को आइजिपीमा स्वार्थको द्वन्द्व सम्बन्धी कानुनहरू छन्। नेपालमा त्यो कानुन आएको छैन। ल चोर्न पाइँदैन भन्ने कानुन बनेको छैन भन्दैमा चोर्दै हिँड्ने, भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने छैन रे ल मानौँ, के भ्रष्टाचार गर्दै हिँड्ने? नैतिकताको कुरा हुन्न। विगतमा तपाईँले देख्नु भएको छ। अहिले मलाई झलझली म सम्झिन्छु पुराना जोगीहरू। तपाईँले सोधेका सबै क्वेसनमा मैले भ्यालु दिनुपर्छ भन्ने छैन। कुरा के हो भने प्रचण्डका विरुद्धमा तपाईँले इतिहासमा अध्ययन गर्नुभएको छैन। नेपालको संविधान कानुन त्यही अवस्था छ। अब त्यसो त दुईवटा पासपोर्ट बोकेका मान्छे पनि त अहिले नेपालको गृहमन्त्री बनेका छन् नि त, उहाँ पनि त नजानु पर्थ्यो। मलाई दम छ त तिनको समाएर लाने। त्यो आइजिपी को हो? नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल उजुरी बेपत्ता पार्ने मान्छे बसन्त कुँवर होइन? मैले टिममा सल्लाह गरेँ, मेरो पनि टिम छ, आफैले सोचेँ। तर सोच्दाखेरि अहिले म एउटा बाटोमा छु, आधा दर्जन बढी त सर्वोच्चमा मुद्दै मैले चाहिँ हालेको मुद्दा हेरिराखेको छु। अब पहिचानवादीहरू अथवा कोही कसैले अथवा पार्टीले पनि आज एउटा स्वतन्त्र व्यक्तिको रूपमा चाहिँ स्वीकार्छौँ भने भए काम गर्थेँ। तर मैले कुनै पार्टीको टिकट लिएर कुनै पार्टीको तर्फबाट त म जान चाहन्न भने भोलि छ्याप्प लाएर चाहिँ व्यक्तिगत चरित्र हत्याको मुद्दा हाल्दैनन्, आफै मुद्दा हाल्दै हिँडेको छु, अर्को मुद्दामा फसिएला। नबोलौँ, युवराज सफललाई मुखमा बुझो लगाइदियो भन्लान्, डरायो धम्क्यायो भन्लान्, यो विडम्बनाको कुरा। किन चाहँदिनँ भने विश्वमा स्वार्थको द्वन्द्व सम्बन्धी कानुनहरू छन्, नेपालमा त्यो कानुन आएको छैन। ल चोर्न पाइँदैन भन्ने कानुन बनेको छैन भन्दैमा चोर्दै हिँड्ने, मान्छे मार्न हुन्न भन्ने थाहा छ, कानुन बनेको छैन भने मार्दै हिँड्ने, भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने छैन रे ल मानौँ, के भ्रष्टाचार गर्दै हिँड्ने? नैतिकताको कुरा हुन्न। विगतमा तपाईँले देख्नु भएको छ। अहिले मलाई झलझली म सम्झिन्छु पुराना जोगीहरू। केशरबहादुर विष्टजी खेलकुद मन्त्री हुँदाखेरि रङ्गशालामा भागदौड हुँदा मान्छेको मृत्यु हुँदाखेरि राजीनामा दिनुभयो। मरिचमान सिंहदेखि विभिन्न व्यक्तिहरू तपाईँको चाहिँ अब अहिलेकै हेर्दाखेरि शेरबहादुर तामाङदेखि लिएर गोकुल बास्कोटादेखि लिएर तपाईँको चाहिँ जनार्दन शर्मादेखि लिएर रामशरण महतदेखि लिएर यी सबै पुराना जोगीहरू, उनीहरूको भाषामा है फेरि पुराना जोगी सबैले नैतिकताको आधारमा राजीनामा दिए। तर नयाँ जोगी के साह्रो चाहिँ तपाईँको अटेर गरेको, मलाई यो कसैको नाम लिइराख्न आवश्यक छैन। जो मान्छे योग्य छैन, म थाकिसकेँ मान्छेको नाम लिँदा म नाम लिन चाहन्न। पुराना जोगीहरूले बरु आफ्नो चाहिँ धर्म देखाए, नैतिकता देखाए। नयाँ जोगीहरू बेसराम लाज पचाएका छन्, जसलाई सहकारी ठगको बिल्ला लागेको छ, दुईवटा पासपोर्ट बोकेको बिल्ला लागेको छ, सम्पत्ति शुद्धिकरण विभागले छानबिन गरेको छ। त्यस्ता नयाँ भुइँफुट्टा जोगीहरू ठुल्ठुला कुरा गर्ने अनि हिजो आफै संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने मान्छे विभिन्न विषयमा आज आफै चाहिँ संसदीय समिति बन्न हुन्न भन्ने। त्यसले गर्दाखेरि मैले एउटा कुरा के भने हो, सत्य कुरा के हो भने नेपालमा स्वार्थको द्वन्द्व सम्बन्धी कानुन बनेको छैन र त्यस्ता व्यक्तिहरू मन्त्री प्रधानमन्त्री बन्ने, अरू पोस्टमा जाने, राजकीय जिम्मेवारीहरू प्राप्त गर्ने सवालमा कानुन बनेको छैन भन्दैमा चाहिँ छुट छ त छैन। त्यसैले गर्दाखेरि स्वार्थको द्वन्द्व सम्बन्धीको कानुन बनाउनुपर्छ, त्यसको लागि चाहिँ आवश्यक प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने हिसाबले सामान्य ढङ्गले भर्खर रिट त दर्ता भएको छ। अहिले यसको म व्याख्या त होइन, तपाईँको त्यो प्रश्न नै पूर्वाग्रहपूर्ण छ, पूर्वाग्रह छ होइन।
तपाईँको काम गराइ नै पूर्वाग्रहपूर्ण छ कि रविप्रति त यो देखिन्छ नि त।
तपाईँको म एकछिन यस्तो क्वेसन गरेँ म भ्यालु नै दिन्न। एक त तपाईँले सोधेका सबै क्वेसनमा मैले भ्यालु दिनुपर्छ भन्ने छैन। कुरा के हो भने प्रचण्डका विरुद्धमा तपाईँले इतिहासमा अध्ययन गर्नुभएको छैन। जब प्रचण्ड प्रतिनिधि सभाको उम्मेदवारमा गोर्खाबाट उठ्नुभयो, पहिलोचोटि निर्वाचन आयोगमा यो 5000 मान्छे मारेको भन्ने अनि आफै स्वीकार गर्ने यस्तो व्यक्ति कसरी उम्मेदवार बन्न सक्छ त भनेर म निर्वाचन आयोगमा निवेदन लिएर गएँ। हेर्नुहोस्, एक त त्यहीँका चाहिँ मतदाता हुनुपर्ने रहेछ, के के रहेछ, तैपनि मैले जोड जबरजस्ती गरेर म पुगेँ त्यहाँ। हेरेपछि कहाँ हुँ गरेर मलाई ल फर्केर जानु भने म मर्छु, तर फर्केर त जान्न, कि दर्ता गर कि मलाई दरपिट गरेर देऊ भनेपछि।
मलाई निर्वाचन आयोगले दरपेट उपेन्द्र यादवलाई पनि गौर हत्याकाण्डको विषयमा जाहेरी परिरहेको अवस्था मिल्दैन भनेर म चाहिँ दुईजनाको लिएर जाँदाखेरि दुईटैको एकै दिन एकै समयमा दरपिट गरिदियो। अनि युवराज सफल बोलेर रहेनछ त। अब महेश के अरे के बस्ने मोहन बस्नेत स्वास्थ्य मन्त्री कुरा आयो, उनलाई यस्तो छ, अख्तियारमा मुद्दा दर्ता भइसकेपछि त कानुनले स्वत मन्त्रीको पद जानुपर्ने होइन र? अनि मोहन बस्नेतलाई विपक्षी बनाएर अख्तियारले तपाईँको चाहिँ अदालतमा मुद्दा दर्ता गरेको अवस्था हो र? यति नर्मल कुरा पनि बुझ्नुपर्ने कुराहरू हो। अब उहाँलाई हो भ्रष्टाचार ब्लेम जसलाई पनि लाग्छ, अनुसन्धान भइरह हुँदाखेरि बयान दिन गएको कुरा न हो। उहाँलाई विपक्षी बनाएर मुद्दै दर्ता गरे भए त मन्त्री सांसद पद हिँडिहाल्थ्यो स्वत। यस्तो त अख्तियारको नेपालको संविधान कानुन त्यही अवस्था छ। अब त्यसो त दुईवटा पासपोर्ट बोकेका मान्छे पनि त अहिले नेपालको गृहमन्त्री बनेका छ नि त, उहाँ पनि त नजानु पर्थ्यो। तपाईँले सोधेको कुरा एक हिसाबले स्वाभाविक छ। युवराज सफल बोलेन भने होइन, अख्तियारले बयान लिइरहेछ। मैले फेसबुकबाट आएका न्युजहरू सेयर गरेको छु। अब मिडिया आएर मलाई सोध्न आएको भए म भनिदिन्थेँ पनि, अब मिडियाले सोध्न आएन। मैले फेसबुकमा लेखेका कुरालाई उसले हाइलाइट कसैले गरेनन् होलान्, त्यसको सजाय त मैले भोग्ने कुरा हुन्न। तर तपाईँले भने जस्तै विगतमा जे भए पनि अब स्वार्थ जोडिएका व्यक्तिहरू सांसद मन्त्रीहरू बन्न नपाउने र त्यस्ता व्यक्तिहरूलाई जिम्मेवारी दिन नहुने र हामीले चाहिँ संसद बन्नको लागि पनि बेसिक रूपमा चाहिँ क्वालिफिकेसन कति चाहिन्छ त भन्ने हिसाबले पनि हामीले चाहिँ रिटमा उठाएका छौँ। यहाँभन्दा बढी किनभने भोलि पेशी छ होइन, भोलि पेशी छ। अब विद्वान अधिवक्ताज्यूहरूले बहस गर्नुहोला, श्रीमान मान्य न्यायाधीशज्यूहरूले चाहिँ त्यो सुन्नुहोला, उहाँहरूले निर्णय गर्नुहोला। म त एउटा भुइँ मान्छे हो, भुइँ मान्छेले लागेको कुरा लिएर सर्वोच्च गयो, सर्वोच्चले त्यसलाई एक्सेप्ट गरेको छ। योभन्दा बढी बोल्ने हैसियत औकात मसँग छैन।
अब यो मुद्दाकै कारण फेरि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले तपाईँले नाम लिन नचाहनु भए पनि उहाँको पद फेरि जाने जोखिम चाहिँ बढ्या हो।
यो विषयमा अहिले बोल्न चाहँदैन। किन चाहँदैन भने अब रवि लामिछाने मात्रै यो देशको दुश्मन हो, सारा नेपालीको चाहिँ तपाईँको शत्रु हो या विकासको बाधक हो, परिवर्तनको बाधक हो, युवराज सफलको यो भनाइ होइन, नेपाली जनताको भनाइ पनि यो होइन। तर बाधक के हो त भन्दा यो देशको शासन सत्ता, यहाँका कानुन, यहाँका हरेक कुराहरू, हाम्रो समाज देख्नु भएन, सही कुरा बोल्नेहरूलाई रिप लेख्छ होइन, गलत बोल्नेहरूलाई गुड लक भन्छ क्या। यहाँको समाज कहाँ समाज छ र? कलियुगमा त हामी अन्तिम चरणमा छौँ त। यहाँ मान्छेको दिमागै भ्रष्ट भइसक्यो, सोच भ्रष्ट भइसक्यो। मान्छे मारे पनि गुड लक, जे गरे पनि गुड लक, सही लेख्दा रिप खानुपर्ने भनेपछि विडम्बना कुरा हो होइन। त्यसले गर्दाखेरि यो विषयमा यहाँ उहाँको पद जान्छ जाँदैन भन्ने कुरै होइन। म भने त एउटा व्यक्ति लक्षित म छँदै छैन त, तर सत्य कुरा यो हो कि दुईवटा पासपोर्ट बोकेकै मान्छे हो। अब 52 करोड तपाईँको चाहिँ खोइ त गोर्खा मिडिया नेटवर्कमा गएको दुईजना चाहिँ पार्टी मिलेर लुटपाट मचाएकै नि खोइ त, प्रहरीमा जाहेरी दर्ता भएकै हो, दुनियाँ हो।
आइजिपीले नै उहाँ निर्दोष हुनुहुन्छ भनेर संसदीय समितिले भनिसक्नुभयो।
त्यो आइजिपी होइन, त्यो आइजिपी को त?
अब युवराज सफलले भने मान्ने कि आइजिपीले भने मान्ने त?
त्यो आइजिपी को हो त नि?
आइजिपी भनेको नेपाल प्रहरीको सबैभन्दा उच्च पदस्थ पदाधिकारी हुन् र अनुसन्धान गर्ने निकायका प्रमुख हुन्।
को हो त्यो आइजिपी? मलाई सुन्नु सुन्नु सुन्नु, मैले भन्दैछु, मलाई दम छ त तिनको समाएर लाने। त्यो आइजिपी को हो? नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल उजुरी बेपत्ता पार्ने मान्छे बसन्त कुँवर होइन? काठमाडौँको एसएसपी, यहाँको चाहिँ उपत्यका अपराध अनुसन्धान कार्यालयको एसएसपी हुँदाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल लुकाउने मान्छे होइन? अनि सहकारी ठगलाई बचाउ गर्ने त्यस्ता आइजिपीको नाम नलिनुहोस् मसँग ल। यदि उनलाई मानहानि हुन्छ भने मलाई लगेर जेल हाल्नु न, म खुला चुनौती दिन चाहन्छु भने। युवराज सफल डराएर लुकेर छिपेर बोल्ने मान्छे हो र? को आइजिपी? एउटा आइजिपीले सहकारी के आइजिपीले पैसा तिर्दिने हो सहकारी ठगको? सार्वजनिक गरेको छ कसैले? को हो त आइजिपी? के आइजिपीले तिर्दिन्छन् घर घडीहरू बेचेर? प्रचण्डले तिर्दिन्छन् त्यो पैसा जनताको? ठग्न पाइन्छ? पैसा तिर्नुपर्छ। सहकारी ठग हो कि होइन भन्ने कुरा अहिले छोडौँ, तर 52 करोड रुपियाँ त गएको हो त गोर्खा मिडिया नेटवर्कमा। अनि एउटा अभियोग लागेको व्यक्ति जेलमा हुने, एउटा गृहमन्त्री बन्ने, के हो स्वार्थको द्वन्द्व भनेको चाहिँ? अनि त्यसमा नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन? अब संसदमा आज आवाज उठेकै छ, सडकमा आम चिया गफमा पनि अब कस्तो विडम्बना आयो, सहकारी ठगलाई गृहमन्त्री भन्नु पर्यो। त्यो प्रहरीको पनि कति त्यसको चाहिँ शिर झुकेको छ, सहकारी ठगलाई जय नेपाल हजुर भन्न परेको छ, विडम्बना छ यहाँ तपाईँको चाहिँ राज्य आतङ्क फैलाएको छ। अनि क्लिन चिट पाउनु पर्दैन?
अनि एउटा व्यक्ति अभियोग लागेको व्यक्ति जेलमा हुने, अनि अर्को चाहिँ गृहमन्त्री भन्छ भने सूर्यदर्शन सहकारीको काण्डमा रवि लामिछाने सहितलाई विपक्षी बनाएको अवस्था छ, अनि एउटा त्यही विपक्षी जेलमा छ आज, एउटा गृहमन्त्री छ क्या? यो पनि तरिका हो? यो नैतिकता हो? यो लाज लाग्नु पर्दैन? अरूलाई विधि विधानको कुरा सिकाउने मान्छेले आफूले विधि विधान फलो गर्नु पर्दैन? नैतिकता भनेको के हो?
त्यो नैतिकता चाहिँ देखिएन भन्ने तपाईँको जिकिर, त्यसको लागि अदालत जानुभयो।
छँदै छैन। मैले भनिहालेँ, यो रिट कुनै व्यक्तिसँग लक्षित होइन, कुनै व्यक्तिसँग लक्षित हुँदै होइन नि।
अब फरक प्रसङ्गमा जाउँ। आगामी वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। इलाम 2 को उपनिर्वाचनमा तपाईँको पनि निर्वाचन लड्ने इच्छा हो? कता कति त्यो कुराहरू आम सञ्चारमा आइराखेको थियो।
यस्तो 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 मलाई केही साथीहरूले तपाईँले लड्नुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो। मैले टिममा सल्लाह गरेँ, मेरो पनि टिम छ, आफैले सोचेँ। तर सोच्दाखेरि अहिले म एउटा बाटोमा छु, आधा दर्जन बढी त सर्वोच्चमा मुद्दै मैले चाहिँ हालेको मुद्दा हेरिराखेको छु। अब धेरै कामहरू गर्नु छ, सत्ता शक्ति पदको लागि जे पनि गर्छ मान्छे भन्ने एउटा चाहिँ भाष्य पनि छ। त्यो भएर मैले चाहिँ अब हिजो लास्ट स्ट्याटस राखेर म त्यहाँ क्यापेबल छैन,
इलाम 2 को उपनिर्वाचनमा तपाईँ उठिरहनु भएको छैन।
किनभने त्यहाँ बच्चा केटाकेटीहरू छन्। एउटा जापान अस्ट्रेलियातिर चिया बेचेर आएको, चिया गिलास धोएर आएको मान्छे छ, अर्को माओवादीको तपाईँको चाहिँ अब उम्मेदवार झोला बोकेर त्यतातिर लागेको अवस्था छ। रवि लामिछाने उठ्या भए त तै पनि लौ न त भिडौँ भन्ने हुन्थ्यो, औकातै हैसियतै नभएकाहरूसँग त्यहाँ लड्नुको अर्थ अर्को बेइज्जती हुन्छ फेरि। त्यही भएर मैले चाहिँ
त त्यो हुन्थ्यो कि तपाईँको आफ्नो जमानत जफत हुन्छ भनेर डराएर जानु भएन? कम्तीमा खुलस्त भन्नु न यो कुरा त, जनमतमा जाने कुराले त मान्नु पर्यो नि त।
होइन खुलस्तै भने मेरो होइन, लेभल मिलेन नि त, उठ्न त लेभल मिलेछ होला नि त नि।
भनेको रवि विरुद्ध भए उठ्नुहुन्थ्यो, अरूसँग नउठाउँ भन्ने तपाईँको कुरा आयो।
हो हो हो, मैले लेभल पनि मिल्दैन, प्लस अहिले मेरो कुनै पनि संसदीय व्यवस्थामा जाने मेरो सोच पनि छैन, त्यही भएको कारण हो। अब के अवस्थामा चाहिँ सम्भव हुन्थ्यो होला भने पहिचानवादीहरू अथवा कोही कसैले अथवा पार्टीले पनि आज एउटा स्वतन्त्र व्यक्तिको रूपमा चाहिँ स्वीकार्छौँ भने भए काम गर्थ्यो, तर मैले कुनै पार्टीको टिकट लिएर कुनै पार्टीको तर्फबाट त म जान चाहन्न भन्ने हो। अब त स्वतन्त्रै भए पनि युवराज सफल चाहिँ त्यहाँ जाँदैन, सम्भावना छैन।
अब इलाम 2 मा त्यसो हो भने यी दुईवटा तपाईँले नाम लिनुभएका उम्मेदवारलाई छोडेर अरू पनि केही उम्मेदवारहरू हुनुहुन्छ, त्यो मध्ये समर्थन चाहिँ कसलाई हो त तपाईँको?
मैले समर्थन गर्ने भने इलामका जनताहरूलाई गर्छु म, उम्मेदवारको कुरा अहिले छोडौँ न। तपाईँले एउटा कुरा मैले सत्य कुरा के भन्यो भने यदि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ चुनाव जित्नेवाला थियो भने त्यहाँ अलि हेभीवेट उम्मेदवारहरू खडा गरिन्थ्यो। एमालेलाई जिताउनकै लागि अब माओवादीबाट गएको एउटा भगौडालाई गएर चाहिँ तपाईँको टिकट दिएको छ रासोपाले। त्यही भएर मैले के देख्छु भने अब त्यहाँ इलामबाट दुईबाट चाहिँ एमालेको उम्मेदवार जो छ, यो चाहिँ के अरे तपाईँलाई थाहा छ नि, जङ्गबहादुरहरूको पालामा राणाहरूको पालामा जन्मिँदाखेरि जन्मिनु अगाडि नै पद, जन्मेपछि लप्टन क्याप्टेन ए के के जर्नल कर्नेल बनाइदिन्थे नि, त्यसै गरी अब ओलीबाले बनाइदिनु भयो, जबरजस्ती जर्नल बनाइदिनु भयो। अब त्यसले गर्दाखेरि अहिले जित्ने त मेरो बुझाइमा चाहिँ अब एमालेको उम्मेदवार जित्ने जस्तो देखिन्छ। तथापि सबैले पहिचानको कुरा पनि छ नि त, पार्टीलाई बिर्सेर, झन्डालाई बिर्सेर, व्यक्ति बिर्सेर अब हाल्दै भनेदेखि अब पहिचानवादीले पनि जित्ला, रासोपाको त सम्भावना त्यो छैन, अरूको छैन।
अब अर्को चाहिँ तपाईँ खास गरेर अर्को प्रमुख सत्तारूढ दल नेकपा एमालेका एकजना नेता विरुद्धको कानुनी कारबाहीमा पनि सहयोग गरिरहनु भएको छ अरे। महेश बस्नेत विरुद्ध यौन हिंसाको उजुरी लिएर एकजना पीडितलाई तपाईँले कानुनी सहयोग गरिरहनु भएको छ भन्ने कुरा आयो। चाहिँ के हो, किन तपाईँ चाहिँ
एउटा कुरा हो, दिनमा युवराज सफलले कम्तीमा पनि एक दर्जन केस हेर्छ। मैले धेरैलाई, अरू कुरा अहिले म धेरै कुरा बताउन चाहदिनँ, सबै धेरैलाई मैले हेरेको छु। जुन सवाल तपाईँले उठाउनु भएको छ, सायद हाम्रो शोभा पाठकजी र महेश बस्नेतजीकै एउटा कुराहरू होला। अब मैले धेरै टिप्पणी गर्दिनँ, पहिलाचोटि अलि अगाडि नै मैले बोलेको थिएँ। अब एउटा पीडितले मलाई अन्याय भयो, मलाई फलानु फलानु कुराहरू भयो भने प्रमाणसहित आउँदाखेरि त्यो पीडितको मोबाइल लुटिन्छ, उसलाई कुटपिट गरिन्छ, त्यसपछि आएर त्यो प्रहरीले जाहेरी दर्ता गरेन भनेर समाचार सुन्न पर्छ। अनि ती पीडित व्यक्ति रुँदै कराउँदै गरेको देखिन्छ, अनि पीडक भन्नेको व्यक्ति चाहिँ चुप लाएर बसेको देखिन्छ। यो के हो त? होला महेश बस्नेत चाहिँ एउटा न आजसम्म विचारका हिसाबले हाम्रो केही पनि ऊ छैन। जस्तै अब उहाँ पनि नेकपा एमालेको एउटा चाहिँ पूर्व मन्त्री हुनुहुन्छ होइन, उमेरको हिसाबले मैले अङ्कल भन्नुपर्ने मान्छे हो, बा त भन्नु पर्दैन, अङ्कल भन्नुपर्ने मान्छे हो, तर पनि आज जवान हुनुहुन्छ उहाँ, मलाई खुसी लाग्छ।
त्यसपछि आएर एकचोटि प्रधानमन्त्री बन्ने केपी ओली जस्तै बन्ने सौभाग्य उहाँले पनि पाउनु होला। शोभा पाठकजी पनि त्यही चाहिँ पार्टीको एउटा कार्यकर्ता हुनुहुन्छ, उहाँ पनि विद्यादेवी भण्डारी भन्नुहुन्थ्यो किन? मेरो शुभेच्छा त त्यतातिर हो नि त। उहाँहरूको राजनीति फलोस् फलोस् शुभकामना छ मेरो तर्फबाट। तर एउटा व्यक्तिलाई त्यत्रो 50 55 50 क्रस गरेको 55 पुग्न लागेको व्यक्तिलाई मैले आज जवान देखिरहेको छु। मेरो आँखा चाहिँ तपाईँको चाहिँ केही खराबी भयो कि? त त्यस्तो मान्छेमाथि त्यत्रो ब्लेम लाग्दाखेरि उहाँले एक शब्द नबोलाउनुको अर्थ के हो? के उहाँले स्वीकार गरेको हो? स्वीकार गरेको हो भने उहाँले आत्मसमर्पण गर्नु पर्ला। उजुरी गइसकेको भन्ने छ, यद्यपि दर्ता भएका दर्ता नम्बरहरू बाहिर सार्वजनिक भएको छैन, होइन? हिजो उहाँहरूको अब यो विषयमा बोलौँ पनि कसरी? धेरै मलाई भने तपाईँ किन बोल्नु भएन? अब बोलौँ, अर्काको व्यक्तिगत मामिला, अन्तरङ्ग कुराहरू होलान्, भोलि छ्याप्प लाएर चाहिँ व्यक्तिगत चरित्र हत्याको मुद्दा हाल्दैलान्, आफै मुद्दा हाल्दै हिँडेको छु अर्को मुद्दामा फसिएला। नबोलौँ, युवराज सफल लगे मुखमा बुझो लगाइदियो भन्लान्, डरायो धम्क्यायो भन्लान्, यो विडम्बनाको कुरा। त्यसले गर्दा जसलाई आरोप लागेको मान्छेले पनि प्रतिवाद नगर्ने, चुप लाएर बस्ने, यसको अर्थ त स्वीकारेको भन्ने होला या भ्यालु दिएन भन्ने होला। अब पीडित मान्छे रुँदै कराउँदै तपाईँको चाहिँ अब हिँड्नुपर्ने अवस्था कहिलेसम्म? अब सरकारमा उहाँहरू हुनुहुन्छ, म त भुइँ मान्छे हो, मेरो पावर पनि छैन, मेरो केही पनि छैन, मैले गर्न सक्ने केही पनि होइन। तथापि उहाँको जाहेरी गइसक्यो भन्ने कुरा छ, प्रहरीमा पुग्यो भनेको छ। अब उहाँकै अब केपी बा अब प्रमुख सत्ताको घटकको चाहिँ एउटा नेता हुनुहुन्छ, उहाँहरूले न्याय पाउनु होला, न्याय पाउनुपर्छ। जाहेरी दर्ता गरेको भए प्रहरीले पक्राउ गर्ला, आवश्यक छानबिन गर्ला, तर के हो के होइन भनिदिनु पर्यो, दुध र पानी के हो छुट्याइदिनु पर्यो। यो त कानुनले गर्ने त्यही होला नि त। होइन युवराज सफलले सबै गर्नुपर्छ भने मलाई गृहमन्त्री बनाइदेऊ, दुधको दुध पानीको पानी मैले छुट्याइदिन्छु, त्योभन्दा बढी मैले अरू बोल्न आवश्यक ठानिनँ। र अन्तिममा के भन्ने भने त्यो विषयमा अब हिजो बाहिर नआउँदासम्म उहाँहरूको आन्तरिक कुरा थियो होला, होइन? यहाँ तपाईँको सिसी क्यामेरा फिट गरिदिने हो भने प्रत्येक व्यक्तिका घरमा, प्रत्येक व्यक्तिका कोठामा कस्ता कस्ता दृश्य रेकर्ड हुन्छन् त्यो हेर्न सकिँदैन। कसैले पनि म चाहिँ यस्तो उस्तो भनेर ठुलो कुरा नगरे हुन्छ, तर नआउँदासम्म त के थाहा नि, साधु नै होला भन्ने मान्छे पनि अर्को हुनसक्छ, यो खतमै होला भन्ने मान्छे पनि साधु हुनसक्छ फेरि भोलि, होइन? त्यसले गर्दाखेरि अब बाहिर आएपछि त्यो के हो त भन्दाखेरि अब यो चाहिँ सार्वजनिक सरोकारको फेरि एउटा पार्टीको उर्वर नेता, पूर्व मन्त्री जस्तो मान्छे र युवती पनि त्यस्तै चाहिँ होनहार व्यक्तित्व आएपछि यो त साझा खल्याङ मल्याङ भयो नि त। यस्तो हुनु दुःखद कुरा हो। हामीले अपेक्षा गरेका मान्छेहरूको यस्ता कुरा हुनु दुःखद कुरा हो। सत्य तथ्य नेपाल प्रहरीले छानबिन गरोस्, यसलाई के हो त्यो चाहिँ भनिदिनुपर्छ। पावरको आडमा, शक्तिको आडमा, राजनीतिक शक्तिको आडमा कसैलाई पनि तपाईँको चाहिँ त्यसलाई चाहिँ भेदभाव गर्न पाइँदैन। सत्य नमरोस्, अन्यायमा कोही नपरोस्। युवराज सफलले भन्ने कुरा यही हो। योभन्दा बढी हैसियत त्यो औकात मसँग छैन।